यसलाई अब यसको सम्पत्ति कुम्लाउँ अनि डिभोर्स दिएर अर्कोसँग जाउँ। अब त्योसँग पनि त उसले त्यो अहिले जसलाई गिफ्ट दिए त्यो भनौँ न त्यो दोहोरीको, त्यसलाई पनि त अब कतिन्जेल होइन, उसले कतिन्जेल त्योसँग टिकेर बस्ने त? अब हद्द भए 1.5 वर्ष 2 वर्ष होइन, त्यसपछि त उसले अर्को प्रोसेस चाल्छ क्या। त्यस्ता व्यक्तिहरूको भर हुँदैन। र अब बच्चाको मानसिकतामा त एकदमै नकारात्मक असर त पर्ने नै भयो होइन, तर पनि अब त त्यो बच्चालाई पनि त्यो आमा जस्तो लाग्दैन होला क्या, किन भन्दा छोडेर गएर कति वर्ष भइसक्यो होइन। त्यो अब त्यस्तो त्यो अब आमाको नाममा कलङ्क भएपछि एक दिन दुई दिन सम्झेलान् होइन, तर त्यस्तै आमालाई बच्चाले पनि सम्झिराख्छन् जस्तो लाग्दैन होइन। अब लुगा लाउन्जेल मान्छेलाई लाज हुन्छ होइन, अब केही इज्जत जाला कि भन्ने डर हुन्छ, लुगा फुकालिएको नाङ्गो व्यक्तिलाई डर लाज घिन भन्ने हुँदैन क्या, त्यस्तै भइसक्यो उसलाई त्यो त्यस्तो कुराहरू। अब यो अब उसको 10 जनासँग जाने 10वटा ऊ भइसकेपछि उसको त बानी जस्तै भइसक्यो, उसलाई लाज अब केही भए पनि अब इज्जत हुने मान्छेलाई पो बेइज्जत होला बदनाम होला भन्ने डर हुन्छ। त्यस्ता महिलाहरूले गर्दा हामी होइन आफ्नो स्वाभिमानमा बसेका महिलाहरूमाथि पनि ठेस लागेको छ। यो समाज कतातिर जाँदैछ त होइन, यस्ता महिलाहरूले गर्दा यो समाज चाहिँ कतातिर जाने? अब आउने जेनेरेसनले के सिक्ने त? एउटा छोडेर दुईटा, दुईटा छोडेर चारवटा होइन, त्यसकै छोराछोरीले के सिक्ने? यस्ता सबैसँग चल्ने रहेछ भन्ने भयो कि महिलाहरूलाई नै बिगार, प्रतिष्ठित महिलाहरूलाई पनि हेर्ने दृष्टिकोण अर्कै हुने भयो क्या। यस्ता महिलाहरूले गर्दा समाजमा नै अब कालो धब्बा छाउने भयो क्या। त्यही त नेपालमा विभिन्न घटनाहरू भइरहेका छन्, विभिन्न घिनलाग्दा घिनलाग्दा नाजायज घटनाहरू भइरहँदाखेरि यस्ता घटनाहरूले गर्दा झन् प्रोत्साहन पाउने भयो क्या। बिहे भन्दाखेरि त यो त अब के भन्नु, कसरी हुन सक्छ जस्तो लाग्यो मलाई चाहिँ होइन। यदि त्यसरी नै भएको रहेछ भने पनि होइन, उसले अहिले सारा बुझिसक्यो नि त, बन्दना बानियाँ भनेको कस्तो भनेर सारा छरपष्ट भएर आउँदाखेरि उसले अब चाहिँ ऊ गर्ने कि नगर्ने त, उसले चाहिँ अब त्यसलाई स्वीकारेर बस्छ भने ऊ जतिको गलत केही हुँदैन। त्यस्ता व्यक्तिलाई त बहिष्कार नै गर्नुपर्छ।
बानियाबाट कटुवाल खत्री हुँदै अहिले गौतम भएकी छिन् होइन, उनलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब बन्दना त गौतम पनि कति जेलसम्म हुने हो होइन, लास्टमा के हुने हो थाहा छैन होइन। त्यस्ता नारीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, अहिले त अब त्यसरी प्लान गर्ला होइन, अहिले जवान छन्जेल भन न, यङ छन्जेल त त्यसरी चाट्दै चेन्ज गर्दै होइन हिँड्ला, अब उनीहरूलाई बच्चा बच्ची घर परिवार श्रीमान भन्ने मतलब हुँदैन, त्यसरी चेन्ज गर्दै पैसा या के को लागि हिँड्ला होइन, डिभोर्स गर्दै सम्पत्ति कुम्लाउँदै अर्को अर्कोसँग हिँड्ला, पछि बुढेसकालमा चाहिँ गर्ने के त?
नमस्कार आदरणीय दर्शकवृन्द, हामी यति बेला अनलाइन पाना संवादमा छौँ। तपाईँहरूलाई थाहा छँदैछ, अनलाइन पाना टेलिभिजन केही समय अगाडिदेखि एउटा मुद्दामा छ। त्यो मुद्दालाई उठाइराखेको छ। बन्दना बानियाले विभिन्न पुरुषहरू फेर्दै विवाह गर्दै हिँड्ने एउटा घटना जुन घटाएकी छिन् र अहिले पछिल्लो समय विक्रम गौतम जो लोकदोहोरी क्षेत्रमा काम गर्ने व्यक्ति पनि थिए, काभ्रे जिल्लाको लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष पनि रहेको उनलाई भनिएको छ र विक्रम गौतमसँग गत असार 26 गते विवाह गरेकी छिन् बन्दना बानियाले। त्योभन्दा अगाडि एकजना पुरुष विवाह दर्ताको प्रमाणपत्र आफैसँग बोकेर भौतारिरहेका छन् भने एकजनासँग उनको डिभोर्स भइसकेको छ। र यो अवस्थामा हामीले यो गर्न हुन्छ कि हुँदैन, अब के हुन्छ, वन्दनाले के गर्नुपर्छ अथवा समाजले र कानुनले के गर्नुपर्छ, यो विषयमा हामीले बहस गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। र यसै सन्दर्भमा छलफल गर्न आज अनलाइन पानामा संवाद गर्नको लागि हामीले बोलाएका छौँ। अभिनेत्री पनि हुनुहुन्छ उहाँ र सामाजिक अभियन्ता पनि हुनुहुन्छ, अधिकारकर्मी हुनुहुन्छ सविता भट्टराई। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले थाहा पाउनुभयो सरसर्ती यो चाहिँ बन्दना बानियाको घटना।
हजुर।
तपाईँ पनि एउटा महिला हुनुहुन्छ, समाजको जिम्मेवार व्यक्ति हुनुहुन्छ होइन, तपाईँलाई के लाग्छ, वन्दनाले ठिक गर्यो?
हेर्नुहोस्, अब मैले बोल्दाखेरि के हुन्छ भन्दा जहिले पनि अपोजिट हुन्छ होइन, महिला भएर महिलाको विरोध गर्छ, महिलालाई सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू धेरै आउँछ।
हजुर
तर पनि अब हाम्रो अहिलेको समाज या अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि महिलाहरूले धेरै नै नचाहिँदा नराम्रा गतिविधिहरू चाहिँ महिलाबाट नै हुन थालेको छ क्या। यस्ता यस्ता घटनाहरू हुन्छन् कि जो कि महिला भएर पनि महिलालाई नै दोष लाउनु पर्ने होइन, नभए त महिला भएर त महिलाको सपोर्ट गर्नुपर्ने ठाउँमा होइन यस्ता यस्ता घटनाहरू घटाइदिएका हुन्छन् कि अहिले महिलाहरूले होइन विभिन्न एकदमै घिनलाग्दा एकदमै सहनै नसक्ने महिलाको नाममा धब्बा भएपछि होइन त्यस्ता व्यक्तिलाई त महिला पनि भन्न मिल्छ जस्तो लाग्दैन मलाई चाहिँ।
हजुर, यो घटना छ नि, तपाईँले कसरी हेर्नुहुन्छ यसमा समाज जिम्मेवार, उनी एउटा व्यक्ति आफै जिम्मेवार हुन्छ कि कानुनले महिलालाई धेरै छुट दिएको कारणले उनले त्यसको दुरुपयोग गरेको हुन्छ, के हुन्छ यो?
हजुर। एक त कानुन पनि हो अनि अर्को चाहिँ व्यक्ति पनि हो है, जसले अब बन्दना बानियाको पहिला बिहे भएर डिभोर्स भयो होइन, त्यसपछि बिहे गर्दाको त्यो अब जसले बिहे गर्नुभयो अहिले त्यही पीडित उहाँ नै हुनुहुन्छ होला होइन।
हजुर हजुर
पीडित उहाँले पहिला सुरुमा बन्दनाको चाहिँ पहिला बुझ्नु पर्थ्यो क्या, बिहे गर्दाखेरि अब देख्ने बित्तिकै भेट्ने बित्तिकै भन्ने कुरा हुँदैन होइन, बिहे गर्दाखेरि सम्पूर्ण ब्याकग्राउन्ड त बुझ्नुपर्ने हो नि जस्तो लाग्छ मलाई चाहिँ। नभए त पछाडि यसरी नै दुःख पाइन्छ क्या, दुःख पाएपछि चाहिँ अनि सोचेर हुँदैन होइन। बिहे गर्ने बेलामा नै यस्तो कसरी चाहिँ भएछ डिभोर्स होइन, के कारणले भएछ, अब किन हुन्छ नि त, सबै कुरा बुझ्नु पर्थ्यो तर उहाँले बुझ्नु भएन। अब के के भयो उहाँहरू बिच थाहा छैन, तर पनि अनि त्यसपछि त्यहाँबाट पनि छोडेर अहिले अर्को प्रोसेस भन्दाखेरि त होइन एकदमै के महिलाको नाममा नै धब्बा भयो। कानुन पनि बढी नै भएको हो महिलालाई चाहिँ, किन भन्दा यो डिभोर्सको केसमा पनि महिलाको पहिला सुन्छ कुरा होइन, कानुनले पनि महिलाको कुरा सुन्छ अनि त्यसपछि मात्र पुरुषको कुरा सुन्छ।
हजुर।
अब भदौ 2 गते 76 साल हो कि 75 सालदेखि मात्र हो पुरुषले पनि डिभोर्स केस फाइल गर्न पाउने भएको, नभए चाहिँ महिलाले मात्रै हो। महिलाले भनेपछि महिलाको कुरा सुनिसकेपछि सेकेन्डमा आउँछ पुरुषको कुरा भनेपछि यहाँ महिलालाई अधिकार पनि बढी भएको, अधिकारको दुरुपयोग गरेका धेरै महिला देखिएको छ हाम्रो समाजमा। किन भन्दा एउटासँग बिहे गर्ने, सम्पत्ति लिने, डिभोर्स गरिदिने होइन, डिभोर्स गर्ने, आधी सम्पत्ति लिए अर्कोसँग बिहे गर्ने, त्यस्तै के त्यो महिला ट्रेनमै गएको जस्तो कि अब को को धनी छन् छान्दै बिहे गर्दै अनि डिभोर्स गर्ने अनि पैसा कुम्लाउने, यस्तो चाहिँ धेरै भएको छ। त्यही मध्येको एउटा उदाहरण जस्तो लाग्छ मलाई पनि।
तपाईँ पनि महिला हुनुहुन्छ, अघि पनि मैले भने सबैले देखिराख्नु भएकै छ भन्नै परेन होइन।
हजुर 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 हजुर
जस्तो बन्दना बानियाले आफूले जन्म दिएको बच्चा 9 वर्षको छोरा छ ओखलढुङ्गामा, त्यो छोरा चाहिँ अब मेरो बारेमा चाहिँ सबै पोल खुल्दै गयो भनेपछि अब छोरा पनि मिडियामा आउन सक्छ भन्ने कुरा भइसकेपछि चाहिँ अहिले जो रमेश कटुवाल पहिलो उनको श्रीमान जसले बिहे गरे कञ्चन घिमिरेसँग, र कञ्चन घिमिरेलाई चाहिँ बन्दना बानियाले दबाब दिइरहेकी छिन्, यो दबाब दिइरहेकी छिन् कि त्यो बच्चा चाहिँ मेरो हो भनिदेऊ, त्यो बच्चा अपनाइदेऊ, बन्दनाको होइन भनिदेऊ भनेको छ।
हजुर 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 ए हजुर
एउटा जन्म दिएको आमाले आफ्नो छोरा होइन भन्न सक्छ?
हजुर। हेर्नुहोस्, अब त्यस्ता महिला त आमा भन्नै लायक भएन नि, किनभने आफ्नो बच्चा छोडेर जाने मान्छे होइन, यदि केही कारण परेर उनीहरूको डिभोर्स भएको थियो, घरेलु हिंसा लगायत विभिन्न थरी केही कारण हुन्छ नि, त्यो परेर डिभोर्स भएको थियो भने त बच्चा मसँग राख्छु भन्ने अधिकार हुन्छ, आमासँग हुन्छ, पहिलो अधिकार त आमासँग हुन्छ बच्चाको भनेपछि त्यस्तै महिला त आमा नै भएन नि, जसले त आसानी सजिलैसँग आफ्नो बच्चा जन्म दियो अनि छोडेर अर्कोसँग लाग्यो भनेपछि त्यो आमा नै होइन, त्यो त 10 जनासँग चार्ने, कति ठाउँमा बच्चा जन्माउँछन्, कति ठाउँमा छोडेर हिँड्छन्। यस्ता महिलाहरूलाई बच्चाको माया हुँदैन, सिर्फ आफ्नो र अनि कसरी पैसा कमाऊ र आफ्नो माया भन्दा त्यो व्यक्तिलाई त्यो भनौँ न त्यस्तो क्यारेक्टर भएको व्यक्तिलाई अर्को माया दया नै हुँदैन। आफ्नो बच्चाको माया नहुने आमालाई आमा भन्न मिल्दैन, किनभने उसलाई यदि बच्चाको माया थियो भने त पहिला नै छोडेर जान्न थिए, यदि केही कारणले डिभोर्स नै भएको थियो भने पनि बच्चा लिएर आफूसँग हुन्थ्यो नि त बच्चा, तर उसले बच्चा चटक्कै छोडी भनेपछि यस्ता महिलालाई आमा अब उसलाई त उनी भएन क्या, फिलिङ्स नै भएन क्या त्यो मेरो छोरा हो भन्ने, किनभने छोडेर अर्कोसँग गइसकेको थियो, त्यसपछि अर्कोसँग जाँदाखेरि त उसलाई त त्यो उसको माया दया भइदिएको भए त त्यो त्यस्तो हरकतै गर्दैन थियो पहिला सुरुमा जस्तो लाग्छ मलाई चाहिँ।
भनेको चाहिँ जस्तो आमाले त त्यो गर्न सक्ने एउटा अवस्था भएन होइन, अवस्था भएन।
हजुर हजुर भएन भएन। हजुर
त्यो बच्चाको मानसिकता के होला? यस्ता यस्ता दबाब दिएको यी भिडियोहरू पछि हेर्दाखेरि उसलाई जन्म दिने आमाले त्यसो गर्दाखेरि के होला बच्चाको मानसिकता?
हजुर हजुर। अब बच्चाको मानसिकतामा त एकदमै नकारात्मक असर त पर्ने नै भयो होइन, तर पनि अब त त्यो बच्चालाई पनि त्यो आमा जस्तो लाग्दैन होला क्या, किन भन्दा छोडेर गएर कति वर्ष भइसक्यो होइन, त्यो अब त्यस्तो त्यो अब आमाको नाममा कलङ्क भएपछि एक दिन दुई दिन सम्झेलान् होइन, तर त्यस्तै आमालाई बच्चाले पनि सम्झिराख्छन् जस्तो लाग्दैन होइन। धेरै केसमा यस्ता महिलाहरू छन् कि बच्चालाई छोडेर जाने होइन, विभिन्न बहानामा डिभोर्स गर्ने, सम्पत्ति कुम्लाउने, अरूसँग जाने, त्यस्ता व्यक्तिलाई नि बच्चा जन्माउने मात्र हो, त्यो बच्चाको माया दया हुँदैन। त्यो त उसलाई माया दया नै छैन भने त्यो बच्चालाई पनि त्यस्तो माया लाग्छ जस्तो लाग्दैन मलाई, किन भन्दा उसले पहिला नै छोडेर गइसक्यो भनेपछि उसलाई त्यो कुराको उनै हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
अब के देख्नुहुन्छ जस्तो विक्रम गौतमसँग तेस्रो बिहे विवाह, घोषित विवाह गरेको होइन, अघोषित अरू कुराहरू पनि आएको छन् होइन, हामीलाई ती कुराहरू पछि हामी प्रमाण पुगेपछि मात्र प्रस्तुत गर्छौँ।
हजुर हजुर
विक्रम गौतम तेस्रो श्रीमान बनेका छन्, उनको भविष्य के देख्नुहुन्छ समाजमा?
हजुर श्रीमान उनको पनि नियत ठिक भएर त बिहे गरे जस्तो लाग्दैन। किन भन्दाखेरि होइन, अर्काको श्रीमती नजानी नबुझिकन अहिलेको जमानामा कसैले कसैलाई फसाउने या कसैले कसैलाई बिहे गर्ने भने त्यो कुरा हुँदैन। तर केही प्लानिङ होला र बिहे गरेकै थाहा थियो होला उसलाई, उसको सबै थाहा भएर पनि बिहे गरेको होला। उनीहरू पनि मिलीमत हुन्छ नि, कसैको त जस्तै बनाऊँ भन्ने हुन्छ नि त, अब बिहे गरौँ यसको यति सम्पत्ति बाँकी छ यति छ या केही देखेर होइन, ऊ पनि त्यसमा मिलीमत भएको कारणले नै गरेको जस्तो लाग्छ मलाई। ऊ कुमारी केटी हो अब होइन, के बिहे नभएको केटी हो भनेर त पक्कै गरेन होला। उसको श्रीमान छ, उसको बच्चा छ, उसको यस्तो ब्याकग्राउन्ड थाहा पाउँदा पाउँदै गर्ने त्यो व्यक्ति पनि सही जस्तो लाग्दैन मलाई। किन भन्दा बिहे भनेको खेल होइन, खेलाची पनि होइन होइन। बच्चाले अब हाम्रो छोराछोरीले खेलेको जस्तो भाँडाकुटीको गेम पनि होइन होइन। एकछिन बिहे गर्यो एकछिनमै छोडिदियो, यस्तो मजाक बनाएका छन् कि बिहे जस्तो कुरालाई संवेदनशील कुरा भनौँ न, बिहे भनेको त 7 जन्मको नाता होइन, 7 जन्मसम्म सँगै हुने होइन। श्रीमान श्रीमती भनेको त अब होइन आत्मा त एउटै हो नि श्रीमान श्रीमती भनेपछि। यसमा पनि खेल खेल्छन् भने त्यो बिहे होइन, त्यो चाहिँ नाटकी बिहे जस्तो लाग्छ मलाई चाहिँ। सब एउटाको स्वार्थ एकतिर, एउटाको स्वार्थ एकतिर, यो चाहिँ स्वार्थको बिहे जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले देख्दै गर्दाखेरि छ नि, जस्तो श्रीमान श्रीमती विवाह गरिसके पछाडि एउटा चलन समाजमा के छ भन्दा बन्धन होइन, दुईटाको सम्बन्धको बन्धन एउटा सिन्दुर पोते र मङ्गलसूत्र हुन्छ।
हजुर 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 हजुर
वन्दनाले भूमिराज खत्री सँगै हुँदाखेरि भूमिराज खत्रीको नामबाट लगाएको मङ्गलसूत्र गालेर आफ्नो बोयफ्रेन्डको लागि सिक्री बनाएको कुरा आएको छ होइन, त्यो गर्न सक्छन् महिलाले?
हजुर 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 हजुर। हेर्नुहोस्, अब त्यो चरित्रहीन महिला होइन, त्यस्तै किसिमका महिलाहरूले त गर्न सक्छन्। किन भन्दा यहाँ धेरै केसहरू हामीले हेरेका थियौँ होइन। अब विदेशमा श्रीमान हुँदाखेरि अब विदेशमा श्रीमानले कति दुःख कष्ट मेहनत गरेर त्यही श्रीमती बच्चाहरूको लागि मेन त भनौँ न श्रीमती आफ्नो भविष्य बनाउन गएका हुन्छन् होइन। विदेशबाट दुःख गर्छन्, कष्ट गर्छन्, या पैसा पठाउँछन् श्रीमतीलाई घर बनाऊ या जग्गा किन भनेर पठाउँछन्। अनि त्यो पैसा लगाएर श्रीमतीहरू चाहिँ अरूलाई बाइक किनिदिने हुन्छन्, विभिन्न के अब बोयफ्रेन्ड बनाउँदै हिँड्ने अनि उसलाई चाहिँ गिफ्ट किनिदिने क्या, त्यो पैसाले चाहिँ उसलाई इन्भेस्ट गर्ने क्या, उसलाई दिने या गिफ्ट दिने, यस्तोहरू धेरै बढ्दै आएको हिसाबले चाहिँ यस्ता महिलाहरूको चाहिँ सोचमा त्यो उसको म उसको श्रीमती हुँ या मेरो श्रीमान भने उसलाई फिलिङ्सै छैन, उसले त कसरी हुन्छ होइन, यसलाई अब यसको सम्पत्ति कुम्लाउँ अनि डिभोर्स दिएर अर्कोसँग जाउँ। अब त्योसँग पनि त उसले त्यो अहिले जसलाई गिफ्ट दिए त्यो भनौँ न त्यो दोहोरीको, त्यसलाई पनि त अब कतिन्जेल होइन, उसले कतिन्जेल त्योसँग टिकेर बस्ने त, अब हद्द भए 1.5 वर्ष 2 वर्ष होइन, त्यसपछि त उसले अर्को प्रोसेस चाल्छ क्या। त्यस्ता व्यक्तिहरूको भर हुँदैन। र मैले त के भन्न चाहन्छु भने होइन, त्यस्ता महिलाहरू, ऊ त महिलाको नाममा के भन्नु होइन, एकदमै अब कतिपय महिलाहरू हुन्छन् यस्तो। मेरो घरतिर पनि एकजना थियो, 10 जनासँग बिहे गरेको क्या। अब एउटा श्रीमान मऱ्यो या अनिखेर उसले चाहिँ एउटा पछि चाहिँ लगातार यस्तै गर्दै के जम्प गर्दै बिहे गर्दै 10 जना पुराको पनि देखेका छौँ हाम्रो समाज भनेपछि। त्यस्तै हो कि क्यारेक्टर त्यस्तै भएपछि एउटा पछि दुईटा गर्यो, दुईटा पछि त उसलाई ऊ भयो क्या, सजिलो भयो क्या, अब त यस्तै रहेछ यो त केही पनि होइन रहेछ। बिहे श्रीमान श्रीमती भनेको त खेल जस्तो बनाउन थाल्यो क्या। यस्तो संवेदनशील नाता एउटा परिवार भनेको त श्रीमान श्रीमती भएपछि त होइन एउटा परिवार कम्प्लिट परिवार भनौँ न, आत्मा एउटै आत्मा हुनुपर्ने ठाउँमा यो चाहिँ खेल जस्तो बनाउन थाल्यो क्या। आजकलका महिलाहरूले धेरैजनाले यस्तो गरेको देखिन्छ। र मलाई चाहिँ के लाग्छ, अहिले जो थर्ड पर्सन जसले बिहे गर्दै हुनुहुन्छ उहाँ पनि स्वार्थ के, केही स्वार्थले बिहे गरेको जस्तो लाग्छ। उसले चाहिँ अब यो केटी राम्रो हो, मन पर्यो होइन, हुन्छ नि, अब त्यो अब माया बसेर बिहे गरेको होइन के, अब भनौँ न यो म अब जुनी बिताउँ भनेर चाहिँ बिहे गरेको होइन, उसले पनि केही स्वार्थ पूर्ति गर्नलाई बिहे गर्यो, केटीले पनि अब उसको त के के छ प्लान थाहा छैन होइन, पछि भएपछि देखाउँछ, त्यो पनि भविष्यमा देखाउँछ, त्यस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ नि, समाजमा होइन हामीले देख्दाखेरि जस्तो लमजुङको राइनास नगरपालिकामा उनीहरू बसेको ठाउँ, त्यहाँ 2 वर्ष बसेको छन् सँगै, बिहे गरेर 2 वर्ष बसे, प्रेम विवाह भनेर भनेका छन् होइन।
हजुर हजुर
अनि त्यो समाज, सिङ्गो समाज बोलिरहेको छ, हामीले यो पनि देखियो, यो पनि देख्यौँ, यो पनि हो, जति पनि प्रश्न आएको छन् हामीमाथि त्यो त्यही गाली उनीहरूको पक्षबाट तपाईँलाई पनि आउँछ पक्का पनि होइन।
हजुर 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 हजुर
तैपनि समाजको बारेमा बोल्नुपर्छ भन्ने हिसाबले तपाईँलाई हामीले बोलाएका हौँ।
हजुर
सबैले बोल्दै गर्दाखेरि पनि बन्दना बानियाले अझै पनि हामीलाई धम्काइरहेकी छिन्, अस्वीकार गरिरहेकी छिन् त्यो कुरा।
हजुर।
कसरी हुनसक्छ त्यस्तो?
अब ऊ त अब के भनौँ होइन, अब मान्छे त्यो ऊ भइसकेको व्यक्तिलाई होइन, अब लुगा लाउन्जेल मान्छेलाई लाज हुन्छ होइन, अब केही इज्जत जाला कि भन्ने डर हुन्छ, लुगा फुकालिएको नाङ्गो व्यक्तिलाई डर लाज घिन भन्ने हुँदैन क्या। त्यस्तै नभएपछि सानो गल्ती गरेर होइन केही गरी आयो भने त कति लाज हुन्छ, बोल्न लाज हुन्छ होइन, अब उ गर्न लाज हुन्छ भनेपछि धम्काउन सक्ने क्षमता भनेका लाज पचेका व्यक्तिहरूलाई हुन्छ होइन। त्यस्ता महिलाहरूको विरुद्ध बोल्दाखेरि होइन धम्की या गाली या जेसुकै आए पनि त्यस्तो चाहिँ ऊ प्रभाव हुन्छ जस्तो लाग्दैन। किन भन्दा त्यस्ता महिलाहरूले गर्दा हामी होइन आफ्नो स्वाभिमानमा बसेका महिलाहरूमाथि पनि ठेस लागेको छ। यो समाज कतातिर जाँदैछ त होइन, यस्ता महिलाहरूले गर्दा यो समाज चाहिँ कतातिर जाने? अब आउने जेनेरेसनले के सिक्ने त? एउटा छोडेर दुईटा, दुईटा छोडेर चारवटा होइन, त्यसकै छोराछोरीले के सिक्ने? उसकै छोरा छोरी हुन्छ नि, उनीहरूले के सिक्ने त? आउने जेनेरेसनले यही सिक्ने हो त। अब मोडर्न जमाना होइन भनिन्छ नि, 21औं शताब्दी मोडर्न युग, अब हाम्रो लोग्ने स्वास्ने भनौँ न श्रीमान श्रीमती बराबर, अब लेडिज र जेन्ट्स बराबर भनिरहँदाखेरि होइन, अब त्यसमा मोडर्नाइज भएर श्रीमतीहरूले या लेडिजहरूले आमाहरूले यस्तो गर्न थाल्यो भने बच्चाहरूको जेनेरेसन के हुँदै जान्छ त? भोलिको नेपालको भविष्य चाहिँ के त? हाम्रो त आफ्नै कल्चर रीतिथिति छ नि त, हाम्रो आफ्नै कल्चरमा हामी कति खुसी छौँ होइन। हाम्रो कुनै वेस्टर्न कन्ट्री होइन, यहाँ जहाँ कि सीमा रेखा नै हुँदैन, कुनै नाता सम्बन्ध हुन्छ नि, दाजु भाइ देवर जेठानी भनेपछि बिहे गरेपछि श्रीमान श्रीमती अब सात जन्मलाई एउटै हुन्छ नि। हाम्रो यहाँ कति राम्रो छ, त्यही भएर त कल्चर छ नि त, मान सम्मान गर्छन्, नमस्ते भाउजू हुन्छ नि, अर्कै दृष्टिले हेरिन्छ नि यहाँ दिदी बहिनी भाउजू, अर्काकी श्रीमतीलाई हेर्ने दृष्टि अर्कै हुन्छ नि। तर यस्ता महिलाहरूले गर्दाखेरि केही होइन रहेछ, यस्ता सबैसँग चल्ने रहेछ भन्ने भयो कि महिलाहरूलाई नै बिगार, प्रतिष्ठित महिलाहरूलाई पनि हेर्ने दृष्टिकोण अर्कै हुने भयो क्या। यस्ता महिलाहरूले गर्दा समाजमा नै अब कालो धब्बा छाउने भयो क्या। त्यही त नेपालमा विभिन्न घटनाहरू भइरहेका छन्, विभिन्न घिनलाग्दा घिनलाग्दा नाजायज घटनाहरू भइरहँदाखेरि यस्ता घटनाहरूले गर्दा झन् प्रोत्साहन पाउने भयो क्या। अब आउने जेनेरेसनलाई चाहिँ के सिक्छ त? यही सिको सिक्ने हो। मोडर्न जमाना भनेको त यस्तो रहेछ, केटा र केटी बराबर। श्रीमानले पहिला पहिला पनि, पहिला पहिला भनौँ न धेरै अगाडि पनि राजा महाराजाको पालामा पनि केटा मान्छेले चाहिँ इक्जाम्पल मात्रै दिएको होइन, 10 जना अब हुन्छ नि 2 जना 3 जना घरमा श्रीमती हुँदाखेरि अब होइन हुनेले ल्याउने हो भन्ने थियो नि, पहिला मिलाएर राख्ने चलन थियो। भनेपछि अब केटी चाहिँ के कम त, हामी पनि 2-3 जना श्रीमान चाहिँ किन मिलाएर नराख्ने भनेर मोडर्न जमानाको कम्पिटिसन भयो क्या। यो चाहिँ यस्तो विकृत कुराको कम्पिटिसनले गर्दा आउने जेनेरेसनले सिक्ने के, समाजलाई पर्ने असर के होइन। यस्तो विषयमा त हामी महिलाहरूमाथि प्रत्यक्ष असर पर्छ क्या। हामी महिलाहरूमाथि चाहिँ यो होइन, महिलाहरू भनेका यस्तै हुँदो रहेछन् होइन, यस्तो अब उनीहरूको बोल्नेमा अब हामीलाई पनि भन्छ बोल्ने मात्र त नि कुन चाहिँ ठिक होला र भन्ने होइन, महिलाहरूमाथि नै प्रश्न चिन्ह उठेको कारणले गर्दाखेरि धेरै महिलाहरूले गरिदिनु भएको छ कि कोही विदेशमा भएको श्रीमान विदेशमा हुन्छ, यहाँ नेपालमा बसेर अर्कोसँग भागिदिने, श्रीमान आउन लाग्यो भनेपछि अर्कोसँग भागिदिने होइन। यसले गर्दाखेरि श्रीमान श्रीमतीको बिचको सम्बन्ध पनि क्या सुमधुर भइरहेको सम्बन्ध पनि बिग्रिन्छ क्या। शङ्का उपशङ्का अब यस्ता हुँदो रहेछन् महिला पनि भन्ने भएपछि शङ्का उपशङ्का विभिन्न हुने कारणले गर्दा समाजमा नै एकदमै नेगेटिभ असर जान्छ नि त। त्यही कारणले पनि यस्तो विषयमा चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेको यो अवस्था छ नि, तपाईँलाई जस्तो समस्या त अब भइसक्यो। मैले विक्रम गौतमको दाइ पर्ने एकजना मान्छेसँग भेटेको थिएँ जो चाहिँ त्यही केसमा पनि हिँड्नुभएको थियो।
हजुर हजुर
उहाँले पनि योलाई सल्भ गर भाइ भन्नुभएको थियो र उहाँकै पावरबाट पनि त्यो विक्रम गौतम चाहिँ बढी चलिराखेको पनि रहेछ होइन।
हजुर
अनि उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो अब समाजले पनि उसलाई बहिष्कार गर्ने एउटा अवस्था छ होइन, विक्रम गौतमलाई नै परिवारले पनि यो सेफ ल्यान्डिङ नगरी घर परिवारमा नआइज भनेको एउटा अवस्था छ भनिएको छ होइन।
हजुर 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 हजुर
यो अवस्थामा चाहिँ जस्तो भूमिराजले पनि त्यही भनिरहेको छ, धेरै ठुलो माग छैन नि त उसको।
हजुर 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 हजुर।
तपाईँलाई के लाग्छ बन्दना बानियाँ अथवा विक्रम गौतमले के गरे भने यो केस मिल्ला?
अब चाहिँ मलाई के लाग्छ भने होइन, बन्दना बानियाँ, विक्रम गौतम जो अहिले थर्ड श्रीमान हुँदै हुनुहुन्छ होइन, अब उनीहरूको चाहिँ अब यत्रो कुरा थाहा पाइसक्दाखेरि बन्दना बानियाको बारेमा यति ठुलो पहिला थाहा थियो र कि बिहे गर्न लागेको हुनु पर्यो होइन।
हजुर,
बन्दना अरू परिवारलाई थाहा नभए पनि विक्रम गौतमलाई थाहा भएर प्लानिङ सहित या केही हुन्छ नि केही अब इन्टेन्सन राखेर बिहे गर्न लागेको हुनुपर्छ। नभए यदि जुनी काट्छु नै भनेर होइन त्यो केटीको माया जालमै फसेर वन्दनाको माया जालमै फसेर बिहे गर्न लागेको रहेछ भने त छर्लङ्ग भयो नि त, सबै कुरा छरपष्ट भएर आउँदाखेरि त उसले ब्याक हट्नुपर्ने हो, यसले चाहिँ मलाई यस्तो गर्न लागेछ भनेर उसले चाहिँ अब बोल्नुपर्ने हो क्या। अब त होइन उसबाट रिजेक्ट हुनुपर्ने हो क्या, किनभने समाजबाट नै रिजेक्ट भएको महिला, किनभने दुईटा तिनटा फेर्दै हिँडेको महिलालाई एक्सेप्ट गर्छ भने त्यो जस्तो गलत केही पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेको कन्टेक्स्टमा चाहिँ।
जस्तो त्यही विक्रमकै दाइ पर्ने दिन उहाँले नै मलाई के भन्नुभएको थियो भने, सोध्नु भएछ नि त उहाँहरूले त, अब समाजको कुरा हुन्छ अनि केटीको हो कसरी भेटाएको हो भन्ने कुरा भएको रहेछ।
हजुर हजुर हजुर
त्यो कुरा हुँदाखेरि चाहिँ उसले टिकटकमा भेटेको अनि 15 दिन हाम्रो लभ परेको भनेर भनेको रहेछ होइन।
हजुर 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 हजुर।
15 दिन लभ परेर बिहे हुनसक्छ?
हेर्नुहोस्, अब अहिलेको हो सबैभन्दा बिग्रेकै सामाजिक सञ्जालले होइन।
हजुर।
अब भनौँ न फेसबुकमा भेट्ने होइन, अहिले धेरै बिग्रेका छन् क्या। पहिला पहिला यति साह्रो थिएन होइन, बिग्रेकै अहिले सामाजिक सञ्जालले क्या। अब कोही घरमा हुँदैन होइन, फेसबुकमा 24 घन्टा अब को चिनेको नचिनेको विभिन्न मान्छेहरूसँग कन्ट्याक्टमा आउने होइन। 15 दिनको लभ अब हुन्छ नि एकैछिनमा देख्ने होइन। अब कोहीको फेस एकदमै राम्रो हुन्छ, देख्ने बित्तिकै लभ भन्ने यो चाहिँ एकदमै आकर्षण मात्र हो, त्यो लभ होइन। र अर्को कुरा के भन्न चाहन्छु भने यस्तै फेसबुक टिकटकको कुरा गर्ने हो भने फेसबुकमा लभ परेर धेरै केटीहरू भनौँ न धेरै महिलाहरू बलात्कृत पनि भएका छन् होइन, मरे अब हत्या पनि भएको छ धेरै महिलाहरूको भनौँ न। यसरी नै फेसबुकमा भेट्ने, बोलाउने, बलात्कार गर्ने विभिन्न थरी हुँदाखेरि यसरी जो पनि फस्न सक्छ क्या यस्तो कुरामा। सामाजिक सञ्जालमा चिनेको जानेको भए त छुट्टै कुरा होइन, अब वल्लो घर पल्लो घरको व्यक्तिको त मनमा के छ भनेर बुझ्न सकिँदैन भने टिकटकमा 15 दिन भेट्दैमा होइन बिहे गरिहाल्ने निष्कर्षमा पुग्नु भनेको एकदमै गलत हो। किनभने त्यो त बुझ्नै नसक्ने अबोध बालकले गर्ने त्यो फैसला भन्दा पनि कम समय भयो क्या। 15 दिनमा लभ अनि बिहे भन्दाखेरि त यो त अब के भन्नु, कसरी हुन सक्छ जस्तो लाग्यो मलाई चाहिँ होइन। यदि त्यसरी नै भएको रहेछ भने पनि होइन, उसले अहिले सारा बुझिसक्यो नि त, बन्दना बानियाँ भनेको कस्तो भनेर सारा छरपष्ट भएर आउँदाखेरि उसले अब चाहिँ ऊ गर्ने कि नगर्ने त, उसले चाहिँ अब त्यसलाई स्वीकारेर बस्छ भने ऊ जतिको गलत केही हुँदैन। त्यस्ता व्यक्तिलाई त बहिष्कार नै गर्नुपर्छ, किनभने उसले सारा कुरा बुझी बुझिकन यसरी बिहे गरेर श्रीमान श्रीमती बनेर बस्छन् भनेपछि होइन, ऊ पनि केही इन्टेन्सन राखेर नै त्यो केटीसँग होइन फलोअप भएर बिहे गरेको 15 दिनमै नभए यति सर्ट भनौँ 15 दिनमा त राम्रोसँग मान्छेसँग चिनजान अब बोलेको हाई हेलोको भरमा बिहे गर्छ भने केही न केही ऊ भएरै बिहे गर्यो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यही घटनामा छ नि एउटा के छ भन्दाखेरि बन्दना 24 गते काठमाडौँ आएको, 26 गते चाहिँ बिहे गरेको होइन, यो कुरा सार्वजनिक भयो। यो हुँदै गर्दाखेरि यतापट्टि केटाले आफ्नो आफन्तलाई 15 दिनको टिकटक लभ भन्ने, अनि त्यस पछाडि केटोले त अहिलेसम्म यस्तो भएको भनेर केही भनेको छैन होइन।
हजुर।
सम्भव हुनसक्छ 15 दिनमा यो 2 दिनमै बिहे हुने सम्भावना हुन्छ?
हेर्नुहोस्, अब यो चाहिँ सम्भवै हुन नसक्ने कुरा होइन। टिकटक ब्लग भनेर 15 दिनको कुरा गरिरहेको छ, ऊ केटी 24 गते आएर 26 गते नै बिहे भएको छ भनेपछि होइन, यो चाहिँ पहिलेको प्लान हो कि त्यो चाहिँ भनिएको कुरा मात्र हो, तर गरिएको प्लान चाहिँ पहिलेदेखिको अब हुनसक्छ फेसबुक टिकटकमा पहिलेदेखि चिनेर होइन पहिलेदेखिको हो, तर त्यो 15 दिनको सम्भव भएको कुरा नै होइन। ऊ पैसा निकाल्न चाहिँ यहाँ आयो अनि काठमाडौँमा आउने बित्तिकै 2 दिनको अन्तरालमा बिहे हुन्छ भन्ने यो चाहिँ सम्भव नभएको कुरा होइन, यो चाहिँ बनाइएको जस्तो लाग्छ मलाई पहिलेदेखि।
अबको स्थिति के हुनसक्छ? जस्तो यो गऱ्यो भने चाहिँ यिनीहरूको कुरा मिल्छ, मिल्यो, यो विवादै मिल्यो भन्ने केमा मिलाउन सकिन्छ, केही लाग्छ तपाईँलाई?
हजुर हजुर। अब चाहिँ यो विवाद मिल्ने भन्ने चाहिँ यस्तो हुँदैन, किन भन्दाखेरि अब यतापट्टिको पनि के स्वार्थ भएर नभई यो 15 दिनको कुरा गरिएको छ, यो पनि अब यो सम्भव नभएको कुरा। अनि ऊ आउने बित्तिकै बिहे हुन्छ भनेपछि होइन, ऊ पैसा निकाल्न आएको छ भनेपछि यो प्लान पहिल्यैदेखिको थियो कि त्यो केटालाई पनि थाहा छ यो यसको श्रीमती हो, योसँग यो छ भन्ने सबै थाहा भएर यो प्री प्लानमा गरिएको बिहे होइन भनेपछि अब यो मिल्ने कुरा त हुँदै हुँदैन होइन। तर अब पहिलाको श्रीमानले भनौँ न, अब सेकेन्ड भनौँ कि थर्ड भनौँ होइन, श्रीमानले चाहिँ जे माग्नु भएको छ डिभोर्स त्यो चाहिँ दिनुपर्छ उसले, किन भन्दा ऊ चाहिँ अर्कोसँग बिहे गरेर हिँड्ने होइन, उसले चाहिँ बिहे गर्ने अनि उसलाई चाहिँ बहुविवाहको मुद्दा चाहिँ नलाग्ने रे केटीलाई, किनभने उसले नि त डिभोर्स गरेर आएको होइन नि त, त्यहाँ पनि त बकाइदा बिहे गरेर बिहे दर्ता भएको मान्छे हो नि त।
हजुर हजुर।
बिहे गरेर यता चाहिँ उसले बिहे गर्दा बकाइदा मिल्ने कानुनले पनि बिहे दर्ता पनि दिने, नागरिकता पनि दिने, अनि केटालाई चाहिँ डिभोर्स नदिने भन्ने यो चाहिँ हुँदैन। उसले बिहे गरिसकेपछि स्वत उसलाई डिभोर्स दिनुपर्छ, उसले उसको पाउने अधिकार चाहिँ पाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जुन केटाको माग छ त्यो चाहिँ पुरा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेसम्मको अवस्था तपाईँले बुझ्नुभयो नि, बिहे गर्दै हिँड्दै बिहे गर्दै हिँड्दै अझ होइन भन्ने प्रमाण लुकाउनलाई सकेसम्म प्रयास गर्ने अनि कानुनी हिसाबले हामी जे पनि गर्न सक्छौँ भन्ने एउटा दम्भ उनमा छ होइन।
हजुर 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 हजुर
उनीहरूले चाहिँ त्यो दम्भ पालिराखेको छन् दुवैजना, विक्रमले पनि वन्दनाले पनि।
हजुर हजुर
जस्तो हाम्रै पनि भिडियो पहिलो भिडियो आउन साथ उनीहरू पुलिसकोमा पुगे, हामीसँग जानकारी लिन सक्थ्यो नि त के हो यो भनेर, त्यो सहमतिमा हामीले हटाउन पनि सक्थ्यौँ अथवा के हुन सक्थ्यो होइन।
हजुर हजुर
त्यो नगर्ने र अहिलेसम्मको यो क्रियाकलाप देख्दाखेरि भूमिराजले चाहिँ न्याय पाउलान् जस्तो लाग्छ?
हेर्नुहोस्, अब यहाँको कानुनको नि भरोसा हुँदैन है। अब अलिकति पैसा हुने या पावर हुनेसँग त बिक्थ्यो बिक्थ्यो, अझ त्यस्ता किसिमका व्यक्ति भनेपछि होइन केही न केही भर त कानुनहरू पनि त्यस्ताको पछाडि लागेका हुन्छन् क्या, किनभने उनीहरूसँग त क्षमता हुन्छ कानुनलाई पनि पट्याइदिने। कानुन भनेको यहाँ कानुनको क नजाने पनि यहाँ कानुनका मन्त्री छन् भनेपछि होइन केही नजानेका पनि न्यायाधीश छन् यहाँ, जसले त त्यो उसलाई होइन छोड्दैन त चोलेन्द्रले होइन। त्यस्तै त हुन् यहाँका कानुन बनाउने व्यक्ति पनि, कानुनका व्यक्तिहरू पनि त्यस्तै हुन्, मिसिएका हुन्छन् मिलेका हुन्छन्, उनीहरूले त्यस्तैको कुरा सुन्छन्। किन भन्दा यहाँ बढी प्राथमिकता चाहिँ लेडिजलाई दिन्छ होइन, लेडिजलाई नै दिने चलनले गर्दा पनि नभए त त्यो केटीको बिहे दर्ता नै नहुनुपर्ने नि त।
हजुर
तर यहाँ चाहिँ ऊ बिहे गरेर आयो भनेपछि के प्रमाण त ऊ कुमारी नै हो अनि बिहे गरेर आयो भने उसको पहिला पनि नागरिकता छ भनेपछि त होइन, ल त्यो केटाले थाहा नपाउला, तर त्यो कानुनमा त हुन्छ नि त। को को हामी नागरिक, यो देशको नागरिक भइसकेपछि भनौँ न म सविता भट्टराई भइसकेपछि मेरो नामको नागरिकता त बनिसकेको बकाइदा हुन्छ नि त, कानुनमा त थाहा हुनुपर्ने नि त, यो नागरिकता बनाउने हुन्छ नि यो, अब उसमा थाहा हुनुपर्ने नि त।
हजुर
त्यहाँ चाहिँ छैन, बिहे दर्ता पनि गरिदिएको छ, नागरिकता पनि जहाँबाट पनि बनाइदिएको छ, त्यो छैन भन्नेको भरमा बनाउनु भएन नि त, पहिले चेक जाँच गर्नु पऱ्यो नि त। कानुनै यहाँको फितलो छ भनेपछि ऊ त्यो केटा चाहिँ उता पनि न्याय नपाएर होइन, जे भने उसँग पनि बिहे दर्ता छ, श्रीमती हो भन्ने प्रमाण हुँदा हुँदै उसले यता आएर चाहिँ बिहे पनि गरी बिहे दर्ता पनि पायो। तिनीहरूलाई चाहिँ बहुविवाहको मुद्दा पनि नलाग्ने, केही पनि नलाग्ने। अनि मिडियाले चाहिँ अलिकति उजागर, किनभने दुखी गरिब पीडितको कुरा उजागर गर्न मिडिया हो। मिडिया भनेकै समाजको दर्पण होइन, यहाँ हेरेर मान्छेले केही सिकोस् र अन्यायमा परेकालाई न्याय पाओस् भन्ने हो। मिडियाले कुनै बनावटी गरेर कसैको इज्जतै जान्नलाई होइन, अब कसैलाई रिसिभी साध्नलाई त यो मिडियाबाट उ गरिएको हुँदैन होइन। यो त समाजमा घटेको घटनालाई कसैले होइन दोषी पनि नछुटोस् र होइन अन्यायमा परेकाले न्याय पाओस् होइन, जो अन्यायमा परेको छ नि उसले न्याय पाओस् भन्नका लागि मिडिया हो। मिडिया भनेको मिडिएटर हो होइन।
हजुर।
यसरी धम्की दिनु ऊ दिनु भनेको त पहुँच र पावरको दम्ब देखाएको जस्तो लाग्यो होइन। अब यहाँको कानुन जेमा पनि बिक्न सक्छ, भन्न सकिँदैन। कानुन 1 लाख पैसामा बिक्छ, अब होइन कोही मान्छेको भनौँ न राष्ट्रिय लेभलका मान्छेहरूको तलका सालोको नि तलका तलका व्यक्ति चिनेका व्यक्तिको भरमा पनि बिक्ने छ। यहाँ कार्यकर्ता हुनुपर्छ, कुनै पार्टीको कार्यकर्ता हुनुपर्छ, त्यो भरमा पनि यहाँ कानुन बिकेको हुन्छ। किनभने एउटा भोट कम हुन्छ भनेर त बिक्ने कानुनलाई होइन यहाँ भन्न सकिँदैन के आधारमा बिक्यो, पहुँच र पावरमा बिक्ने कानुनले गर्दाखेरि सोझा साझा र अन्यायमा परेका अन्यायमै पर्छन्। अब त्यो त्यस्ता दम्ब देखाउने व्यक्तिहरूले देखाउन सक्छन्, किन भन्दा उसको हिम्मत हुने थिएन नि त। यदि कानुनले सजाय उचित सजाय दिन्थ्यो, यस्तो चरित्रको व्यक्ति भनेपछि त सजाय दिनुपर्ने हो नि कानुनले, तर दिँदैन। त्यस्तै व्यक्तिलाई प्रोत्साहन गरिदिन्छ भने तिनीहरूको दम्ब अझ बढ्छ क्या। तिनीहरूसँग गुन्डादेखि लिएर प्रहरीदेखि लिएर विभिन्न थरी तिनीहरूको साइडमा हिँड्ने चाहिँ हुन्छन्, जसले नराम्रो काम गर्छ, जसले मान्छे मार्छ होइन। यहाँ हाम्रा देशका ठुला ठुला व्यक्ति भनौँदा भनौँ न अब ठुला ठुला पदमा पुगेका व्यक्तिहरू नै मान्छे मारेर बसेका छन् होइन, कोही बलात्कारी छन्, तिनीहरूको कुरा केही उ हुँदैन भनेपछि यहाँ चाहिँ त्यस्तै नराम्रो काम गर्नेहरू नै पुगेका छन् भनेपछि यहाँ देशको कानुन चाहिँ के राम्रो होला र? जो
अहिले जस्तो छ नि, अब कतिपय विक्रम गौतमका आफन्तहरू पनि हाम्रो सम्पर्कमा आउनुभएको छ, उहाँहरू पनि मिडियामा आउने तयारी हुँदैछ होइन, हामी त्यो ल्याउँछौँ नै, ल्याउनै पर्छ, त्यो गर्छौँ।
हजुर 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 ल्याउनु पर्छ। हजुर
यो हुँदै गर्दाखेरि चाहिँ जस्तो त्यो के अरे भूमिराज खत्री जो विक्रम गौतमसँग चाहिँ बन्दना गइसकेपछि भूमिराज खत्रीले यो मेरो श्रीमती हो भनेर चाहिँ
हजुर हजुर हजुर
फोटो हालेको रहेछन् होइन, बिहे दर्ताको प्रमाणपत्र पनि हालेको रहेछन् आफ्नो स्ट्याटसमा।
हजुर
अनि त्यसपछि वन्दनासँग भनाभन भएछ, मुख छोडाछोड भएछ।
हजुर हजुर
त्यति भएको कारणले विक्रमको आफन्तहरू नै अहिले के स्वीकार्नुहुन्छ भन्दाखेरि भूमिराजलाई अन्याय भएकै हो के त्यो गरेर वन्दनाले चाहिँ त्यसरी अर्कोसँग पैसा सैसा लिएर हिँड्न पाउने, भूमिराज चाहिँ त्यसरी 16-16 दिनसम्म हिरासतमा बस्नुपर्ने अवस्था थियो र?
हजुर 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 थिएन। किनभने अब भूमिराजलाई त खासमा हिरासतमा राख्नुपर्ने कारण के त, उसको त बकाइदा ऊ श्रीमती हो होइन, श्रीमती अब उसलाई त अधिकार लाग्नुपर्ने हो नि। यहाँ चाहिँ भूमिराजको सट्टामा त्यो बन्दना भएर भूमिराज चाहिँ अर्को केटी लिएर हिँड्यो भए त बाउबिहाको मुद्दा लाएर तिनीहरू केटा केटीलाई थुनिदिन्थ्यो नि त त्यो वन्दनाको ठाउँमा। किन केटी भयो भन्दैमा कानुनले यस्तो छुट दिन त पाउँदैन नि, किन भन्दा उसले बिहे गरेको छ, डिभोर्स गरेको छैन भनिसकेपछि त ऊ त्यसकै श्रीमती भइरह्यो नि त। बिहे दर्ता बकाइदा छ भनेपछि प्रमाणित रूपले श्रीमती हो, अनि अर्कोसँग गएपछि बाउविवाह भयो कि भएन केटीको चाहिँ, केटीले चाहिँ अर्कोसँग बिहे गरेर जाँदा पनि भूमिराजलाई हिरासतमा राख्नु भनेको त न्याय सकिँदैन, गुन्डादेखि लिएर प्रहरीसम्म उनीहरूकै अगाडि पछाडि हुन्छन् भनेपछि केही हुनसक्छ। त्यसरी कानुन चुक्ने हो त। बन्दना यदि भूमिराजको ठाउँमा बन्दना भएको भए उसले केस हालेको भए त भूमिराज र अर्को बिहे गरेको केटी त सरासर बहुविवाहमा फस्थे भनेपछि केटी बन्दना चाहिँ उसँग बिहे दर्ता हुँदा हुँदै अर्कोसँग बिहे नै गरेर बिहे दर्ता बनाइसक्दा दुईजनालाई जेल हाल्नु पर्ने कि अब त्यो भूमिराजलाई जो पीडित छ, जो अन्यायमा परेको छ त्यसैलाई जेल हाल्छ भनेपछि यहाँको कानुन त यस्तै हो क्या। नेपालको कानुनले निर्दोषलाई मात्रै जेल हाल्न जानेको छ, निर्दोषलाई मात्र आजीवन कारावासमा हालेर मारिदिन जानेको छ, तर साँच्ची नै दोषी, साँच्ची नै पीडा दिने हत्यारा बलात्कारीदेखि लिएर यस्ता व्यक्तिहरूलाई चाहिँ छोडिदिन्छ। यस्ता व्यक्तिहरू जसले गल्ती गरेका छन् त्यो व्यक्तिलाई चाहिँ कानुनले सजाय दिनै जानेको छैन। हाम्रो नेपालको कानुनै उल्टो छ क्या।
अन्तिममा तपाईँ
हजुर
बन्दना बानियालाई के भन्नुहुन्छ?
हजुर
अब बन्दना कटुवाल खत्री, बानियाबाट कटुवाल खत्री हुँदै अहिले गौतम भएकी छिन् होइन, उनलाई के भन्नुहुन्छ?
हजुर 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 हजुर। अब बन्दना त गौतम पनि कति जेलसम्म हुने हो होइन, लास्टमा के हुने हो थाहा छैन होइन। त्यस्ता नारीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, अहिले त अब त्यसरी प्लान गर्ला होइन, अहिले जवान छन्जेल भन न, यङ छन्जेल त त्यसरी चाट्दै चेन्ज गर्दै होइन हिँड्ला, अब उनीहरूलाई बच्चा बच्ची घर परिवार श्रीमान भन्ने मतलब हुँदैन, त्यसरी चेन्ज गर्दै पैसा या के को लागि हिँड्ला होइन, डिभोर्स गर्दै सम्पत्ति कुम्लाउँदै अर्को अर्कोसँग हिँड्ला, पछि बुढेसकालमा चाहिँ गर्ने के त? बुढेसकालमा चाहिँ के अहिले पो उसको जवान छ ऊ होइन, अब उसले भनेको मान्छेहरू एट्र्याक्ट हुन्छन्, मान्छेहरूले अब ऊप्रति पछि लाग्छ, पछि भएपछि बुढेसकालमा ऊ रोगी हुँदा बुढी हुँदाखेरि उसलाई हेर्ने चाहिँ कसले त? आफ्नो भविष्य सोध्नुपर्छ क्या। पछि यस्ता व्यक्तिको भविष्य हुँदैन, किन भन्दा बुढेसकालमा त्यत्तिकै कि वृद्ध आश्रममा कि कहाँ गएर मर्नुपर्छ क्या त्यस्ता व्यक्तिहरू, किनभने आफन्त छोरा छोरी परिवार भए त हेरचाह गर्ने, अहिले परिवार भएकाले त हेरचाह गर्दैन भने यसरी चेन्ज गर्दै हिँडेपछि पछि के भन्छ भने त यस्तो क्यारेक्टर कि त हो नि, यसरी आएको केटीलाई के भन्छ भने तैँले यो छोडेर आएको त हो नि, तेरो त यस्तै होला, अब 2-4 दिन राम्रो हुन्छ, त्यसपछि त्यही गौतमले नै टर्चर दिन थाल्छ, त त यस्तो त हो नि, तैँले यसरी त आउँथिस् भने त होइन के राम्रो होला र भनेर उसको ब्याकग्राउन्ड खोतल्न थाल्छ, त यस्तो त उस्तो भन्दा भन्दै त्यहाँ पनि तनाव हुन्छ, त्यो अर्कोसँग जान्छ भनेपछि उसको त यसरी चेन्ज भइरहेको छ, उसको लाइफ टाइमभरिकै होइन लाइफ पार्टनर भन्ने हुँदैन र पछि भएपछि त्यस्ता व्यक्तिको भविष्य पनि हुँदैन कि आफ्नो भविष्य चाहिँ म चाहिँ बन्दना बानियाँ लगायत त्यस्तै व्यक्तिहरूलाई त्यस्तै केटीहरूलाई चाहिँ के भन्न चाहन्छु भने अहिलेको सोच्ने होइन क्या, भविष्यको सोच्नु पर्यो नि, पछि मेरो भविष्य चाहिँ के छ यो समाजमा यसरी घृणित भएर हिँडेपछि 2-4 दिन त होला, तर पछि भविष्य सोच्ने हो नि त, भविष्य चाहिँ मेरो कहाँ छ त भनेर पहिले सोच्न नसक्ने व्यक्तिहरूको चाहिँ पछि गएर दूर होइन, पछि गएर चाहिँ एकदमै नराम्रो चाहिँ त्यसको रिजल्ट, अहिले गरेको गल्तीहरूको नराम्रो रिजल्ट चाहिँ बुढेसकालमा आउँछ, त्यो चाहिँ 100% हो भन्न चाहन्छु। त्यही भएर विचार गरौँ, समयमा विचार गरौँ भन्न चाहन्छु म चाहिँ।
समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।